आमा तपाईँ जानुभयो कि जानु भएन पहिलो प्रोजेक्टमा? फर्स्ट
कस्तो म त सुरुदेखिको मान्छे, म त कस्तो कुराकानी गर्छ। म कुनै हप्ता छुटाउँदिनँ थिएँ, कुनै हप्ता आगो मार्न जान्न कि।
कुनै हप्ता है? हजुर,
अब त्यो आगो डढेलो मार्न शुद्ध म गएको, राति पनि राति शुद्ध पनि गएको।
राति पनि है मामा? तपाईँ त देशभक्ति पो हुनुहुँदो रहेछ एकदम।
म त किनभने यो त सामाजिक अभियन्ता हो, म समाजलाई पनि हेर्नुपर्छ भन्ने हो त, सबै बाँच्नुपर्छ।
हजुर हजुर
मैले मात्रै खाएर अब म मात्रै धनी भएर म मात्रै जान्ने भएर हुँदैन।
मेयर साहब त एकदमै राम्रो लागेर त आएको हो त होइन।
राम्रो लागेर त आएको, नभए त हामी आउँदै आउँदैन थियो।
अहिलेको मेयर अहिलेसम्मको मेयरहरूले खोइ त केही पनि गरेको थिएन होइन।
हजुर
उहाँले त जे भए पनि दुःख गर्नुभएको छ नि त होइन।
हजुर,
देख्नेले देखे पनि नदेखे पनि होइन, हामी त अब राम्रो लाग्छ।
तपाईँहरूको साथ सपोर्ट जहिले पनि हुन्छ है?
धेरै दुःख गर्नुभएको छ, जहिले पनि हुन्छ। उहाँले शनिबार पनि बिचरा छुट्टीको दिन एक दिन पनि रेस्ट गर्नुभएको छैन कि हामीले देखेको छौँ होइन।
हजुर
अब नदेख्नेहरूले त जे पनि भुक्दो रहेछ होइन, समय समयमा जे पनि भुक्ता हुँदो रहेछ।
हजुर, पछि मिसान चौरासीमा नि भोट लाउनु। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु सालपा सिलुचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी यो ठ्याक्कै भन्नुपर्दा धरान उपमहानगरपालिकाको यो वार्ड नं 18 बुद्धा चोकको यो ठ्याक्कै भन्नुपर्दा ग्रिन टीमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ फेरि कोका खोलाको भाग 2 खानेपानी प्रोजेक्ट पनि सुरु भइसकेको छ। आज शनिबार पनि अब जाने तर्खरमा सबैजना आइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ श्रमदाताहरू सबैजना आइसक्नु भएको छ। मैले पनि तपाईँहरूको लागि यो छोटो अपडेट दिँदैछु। यता हाम्रो दत्त मामा पनि हुनुहुन्छ, उहाँले पनि केही देख्दै हुनुहुन्छ। नमस्कार नमस्कार। आज कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू?
हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ आज पाइप तान्नुको लागि?
एकदमै दह्रो भएर आएको छौँ है।
एकदमै झक्की झकास भएर आएको छौँ।
झकास हो।
हजुर,
पाइप तान्नु 3:30 बजीदेखि निद्रै नलाग्ने। त्यही त,
भिडबाट भिड चाहिँ ठुलै छ अरे, कुल्टिन त कुल्टिँदैन होला, जे होस्।
सपना पनि त्यही पाइप बोकेर कुदेर उकालो ओह्रालो हिँडेर म त होइन।
पहिलोपल्ट चाहिँ जानुभयो कि जानु भएन तपाईँहरू?
हजुर, गएको पहिला पनि गएको, हिजो शनिबार पनि गएको, आज पनि
गएको पहिलोपल्ट पनि गएको, तर त्यस्तो साह्रो भिडमा चाहिँ परेको थिएन क्या, अलिकति सजिलै थियो।
हजुर
त्यो भन्छ नि सालको पत्ता चाहिँ यति यति बाक्लो थियो होइन, अनि त्यहाँ चाहिँ खुट्टै अडिँदैन थियो क्या, त्यति गाह्रो ठाउँमा बोकियो
हजुर हजुर, पहिलोचोटि जानुभएको भए त त्यति धेरै गाह्रो छैन।
हो। त्यसो भए होइन, हिजो त्यहाँ
हजुर
जानु त गएको, पहिला पनि गएको,
धेरैजनाले भन्नुभयो कि, धेरैजनाले भन्नुभएको थियो भिड धेरै भिड रहेछ, त्यहाँबाट झरेको भए मेरो चाहिँ पिस पिस हुन्थ्यो, म चाहिँ आन्द्रा भुँडी पिस पिस भन्दै हुन्थ्यो
हजुर,
आज पनि त्यही भिड हो सायद।
नि त एकजना दाइले, अनि डर लागेको एक नम्बरबाट।
तपाईँहरू धरान कति बाटो हो वार्ड नं? एक। यो पानीले तपाईँहरू खानुपर्छ पर्दैन?
हजुर, यो यही त हो नि हामीले खाने
ए हो,
होइन, माथि पुग्दैन हामीले माथिको ट्याङ्कीको पानी आउँछ, यो पानी जाँदैन।
पानी।
धेरै त बिचकोहरू पनि आउनु भएको थियो कि हामीले त खानु पर्दैन तर हामी देश बनाउनुको लागि आएको भन्दै हुनुहुन्थ्यो क्या अस्ति।
हजुर,
हामीलाई नि यो पानी जाँदैन, तर हामीले पुगेको छ माथिको।
अहिले धेरै पुगेको छ नि त, त्यो यताकोले अब यताकोले अरूलाई पुग्यो भने माथिकोले हामीलाई पुग्छ नि त होइन, त्यो भएको जस दुःख छैन।
हजुर, मेयर साहबमा कस्तो लाग्छ हजुरहरूलाई?
मेयर साहब त एकदमै राम्रो लागेर त आएको हो त होइन।
राम्रो लागेर त आएको, नभए त हामी आउँदै आउँदैन थियो।
अहिलेको मेयर अहिलेसम्मको मेयरहरूले खोइ त केही पनि गरेको थिएन होइन।
हजुर
उहाँले त जे भए पनि दुःख गर्नुभएको छ नि त होइन।
हजुर,
देख्नेले देखे पनि नदेखे पनि होइन, हामी त अब राम्रो लाग्छ।
तपाईँहरूको साथ सपोर्ट जहिले पनि हुन्छ है?
धेरै दुःख गर्नुभएको छ, जहिले पनि हुन्छ। उहाँले शनिबार पनि बिचरा छुट्टीको दिन एक दिन पनि रेस्ट गर्नुभएको छैन कि हामीले देखेको छौँ होइन।
हजुर
अब नदेख्नेहरूले त जे पनि भुक्दो रहेछ होइन, समय समयमा जे पनि भुक्ता हुँदो रहेछ।
हजुर, पछि मिसान चौरासीमा नि भोट लाउनुहुन्छ?
एकदमै मजाले।
यहाँ नि पार्टीका साथीहरूले त मेयरले जित्दैन भन्छ त।
अब हेरौँ होइन, भन्नेले त भनि नै रहेको छन्, के चाहिँ भन्न बाँकी राख्यो र होइन, तर त्यस्तो लाग्दैन हामीलाई।
हजुर, अन्तिममा जाँदा जाँदै तपाईँहरू के भन्न चाहनुहुन्छ धरानको तर्फबाट सम्पूर्णलाई, देश विदेशमा रहनुहुने शुभचिन्तकहरूलाई?
एकदमै यस्तो दुःख गर्ने मान्छेलाई मान्छे चिनौँ होइन, सबैले साथ सपोर्ट दिउँ। यो घुम्ने कुर्सीमा बसेर कलम चलाएको भरमा मात्रै हाम्रो देश नबन्दो रहेछ होइन। पहिले पहिलेको मेयर साहबहरूले त्यस्तो गर्नुभयो र एडिबीको पानी ल्याउने भन्नुभयो, आश्वासन देखाउनु भयो, धेरै खर्च गर्नुभयो होइन।
हजुर
अहिलेसम्म हामीले त्यो पानी आएन पनि, उल्टै धेरै ऋण परेछ होइन नगरपालिकालाई।
हजुर,
अहिले उहाँले ऋण पनि परिपूर्ति गर्नु परेको छ, त्यो ऋण पनि उयो चुक्ता गर्नुपर्ने छ र विकास पनि गर्नुपर्ने छ।
57 करोड 19 लाख।
थोरै समयमा धेरै त कहाँ हुन्छ र होइन, गरिरहनु भएको छ, गर्नुहुन्छ भन्ने आशा छ।
हस्, तपाईँहरू सम्पूर्णलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ सबैजना श्रमदाताहरू चाहिँ आइसक्नु भएको छ।
हावा पानी
बसहरूबाट पनि आउनुहुन्छ सायद अस्तिको।
नमान्नुहरू अघि पुर्खाले।
हप्तामा 4वटा बसबाट श्रमदाताहरू जानुभएको थियो। आज कतिवटा आउँछ त्यो खासै थाहा छैन, तर यहाँ श्रमदाताहरू चाहिँ उपस्थित भइसक्नु भएको छ।
तपाईँको साथी नै घर किन्नुहुन्छ, साथी नै भन्ने।
मामाश्री, स्वागत छ तपाईँलाई साल्पा सिलचुङ मिडियामा।
हजुर एकदम मलाई पनि मेरो पनि तपाईँलाई स्वागत छ।
स्वागत छ तपाईँलाई साल्पा सिलचुङ मिडिया। सुन्नु न मामा, अनि त्यस्तो भिडमा तपाईँ पनि सक्नुहुन्छ?
होइन म अस्ति गइनँ त फेरि त्यस्तो त्यो चचाको भिडमा तर अब त्यो गएर पाइप तानेर अब पाइप लगेर अब जति सकिन्छ त्यति गर्ने हो, नसकेको त सकिँदैन। अब
75 वर्ष होइन तपाईँ? 75 वर्ष,
होइन म होइन त्यो 75-70 होइन, म 66 वर्ष, 66 वर्ष पुगेर 67 लागेँ।
66 वर्ष। तपाईँको जोस जाँगर त अनि युवा जत्तिकै छ त हौ मामा।
होइन कहाँ म त अब कहाँ म त स्वास्थ्यमा ठिक छ मेरो, म चिनेर खान्छु, जे पायो त्यही खान्न।
हजुर हजुर हजुर
म त जाँड रक्सी सुर्ती बिँडी खैनी चुरोट बियर म के खान लागु औषध भनेको चाहिँ मैले 57 सालबाट बियर र खैनी चाहिँ पहिले पनि खान्न थिएँ, तर यो 57 सालबाट मैले ट्याक्कै यो सबै कुरालाई हल गरेको मैले 57 साल असार 5।
हजुर हजुर हजुर। पहिलोपल्ट कोका खोलामा तपाईँ जानुभयो कि जानु भएन पहिलो प्रोजेक्टमा? फर्स्ट
कस्तो म त सुरुदेखिको मान्छे, म जस्तो त कस्तो कुरो गर्छ, म कुनै हप्ता छुटाउँदिनँ थिएँ, कुनै हप्ता आगो मार्न जान्न कि अब त्यो आगो डढेलो मार्न शुद्ध म गएको, राति पनि राति शुद्ध पनि गएको।
कुनै हप्ता है? हजुर। राति पनि है मामा? तपाईँ त देशभक्ति पो हुनुहुँदो रहेछ त एकदम।
म त किनभने यो त सामाजिक अभियन्ता हो, म समाजलाई पनि हेर्नुपर्छ भन्ने हो त, सबै बाँच्नुपर्छ।
हजुर हजुर।
मैले मात्रै खाएर अब म मात्रै धनी भएर म मात्रै जान्ने भएर हुँदैन, म अरू जस्तै कमजोर भयो भने म पनि कमजोरै हुनुपर्छ भन्ने खालको।
मामा यो चोटि त एकदम सजिलो होला नि त है, पहिले नै बाटो बनिसकेको छ, यो चोटि त सजिलो होला नि त।
यो चाहिँ त धेरै सजिलो छ नि, पहिले त राम्रो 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 त्यो सोच्दै नसोचेको कुरा हो नि त।
नाप्नु पनि पर्यो है, जमिनको लेभल पनि मिलाउनु पर्यो।
अनि त्यो त सोच्दै नसोचेको कुरा पो त। पहिले कसले यहाँ फेरि हिमालय 54 करोडको हिसाब गर्दा 8 गर्न नसकेर पञ्चायती कालमा सबै बिसाएको कोकाको पानी ल्याउन सकिन्छ भनेर 98 दिनका दिन 7 करोड पैसा र श्रमदानले 98 दिनका दिन ओहिरिएरै छाड्यौँ पानी हामीले।
सोध्दै नसोध्दै। हजुर हजुर।
हाम्रो त्यति शक्ति देखाउँदा पनि आज यहाँका विरोधीहरू
42 किलोमिटर होइन मामा टोटल?
42 किलो ठ्याक्कै टोटल 42 किलोमिटर ल हेर्नु त, यहाँ त विराटनगरभन्दा टाढा छ, विराटनगरभन्दा यहाँबाट जानु विराटनगरभन्दा टाढा।
हजुर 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 हजुर। विरोधीहरू त अहिले त चुप्पा छ नि।
बाबा चुप्प, किनभने यहाँ यो धराने जनता उर्लिएर उनीहरूको मेख मारिदिए नि त उनीहरूको।
अनि मामाश्री, अनि विरोधीहरूले त अनि अहिले त श्रमदाताहरू त घटो भन्नुहुन्छ त।
र त अब घट र त उनीहरूलाई घट्यो होला, उनीहरू जाँदैन, उनीहरू घटो नजानेले घटो भन्नु सजिलै छ त, जानेले पो घट हामीलाई पो थाहा छ, हामी जाने खेप्ने त्यहाँ भोग्ने मान्छेलाई पो थाहा छ घटेको र बढेको त। हामीलाई छ लेखाजोखा, हामीले गणेका छौँ, हामीले त्यो तुलना गरेका छौँ, हामीले जोखेका नापेका छौँ।
हजुर। यो दोस्रो प्रोजेक्टमा नै तपाईँ सकिन्जेलसम्म जानुहुन्छ, यहाँ धरान पानी आइन्जेलसम्म जानुहुन्छ यो पटक पनि।
म अब मेरो त निश्चित अब किनभने यहाँबाट अब जन्मिँदाको अघिपछि हुन्छ, मर्दाको हुँदैन, साइनाको जेठो कान्छो बुद्धिको जेठो कान्छो हुँदैन।
हजुर
अब गई गइयो, अब शक्ति नै हरायो, अब मेरो पाउँदै चलेर भनेर यो जहाँसम्म म कहाँ छोड्छु र?
हजुर।
यो त सुरुदेखि अन्त्यसम्म पुर्याउनुपर्छ।
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई मेयर हर्क साम्पाङ?
अनि उहाँको दृष्टिकोण, उहाँको बुझाइ, उहाँको चेतना, उहाँको क्षमतामा हामी भर परेका छौँ। एकदम उहाँ जस्तो व्यक्ति, उहाँ जस्तो क्षमता भएको व्यक्ति कसले यहाँ पत्ता लगाउन सक्छ, को निकाल्न सक्छ यहाँ? कसैले पनि पत्तो लाग्दैन। त्यस्तो शक्ति भएको जनावर हो कि जन्तु हो कि मान्छे हो कि उसको चिन्नै नसकिने त्यस्तो खालको अभिजाल
तपाईँहरूको साथ सहयोग हुन्छ जहिले पनि।
जहिले पनि।
मिसान चौरासीमा नि भोट लाउनुहुन्छ हर्क साम्पाङलाई?
राम राम, भोट लाउनु त होइन, यो सोहोर पटार पारिन्छ, सोहोर पटार।
त्यति साह्रो त होइन होला मामाश्री।
अब छाडिदिनुहोस् न कुरा, अब त्यो सोध्दै नसोचेको बेला त
अनि पार्टीका साथीहरूले त अहिलेदेखि नै सङ्गठन तयार गर्न थालिसकेछ।
थालेर के गर्छन् त? कोहीले पनि नगरेका हुन् त? पहिले के अब के कसलाई उसले मागेर थपक्क मलाई दिनुहोस् है भनेर उ गरेर चाहिँ किनभने उ गरेको त होइन नि। किनभने सङ्घर्ष गरेर लडाइँ लडेर हरेक कुरा दुःख र पीडा भोगेर भोगेर चाहिँ नेपाली जनता यहाँका काङ्ग्रेस, एमाले, राप्रपा, माओवादीले कुरा बुझेर पो त आज यो चमत्कार देखियो त। यहाँ स्वतन्त्रको बिउ थियो यहाँ, स्वतन्त्र यहाँ को जन्मेको, कसले जान्दा थियो स्वतन्त्र भन्न त जान्दैन थियो।
हेर्न मामाहरूको घरबाट सबै भोट आउँछ त्यसो भए, मामाहरूको घरबाट सबै भोट।
अनि अब कुरो सार्नु, अब यसले यसमा दुई मात्रै छैन, एक मन प्रसिद्ध भएर ढुक्क भएर बस्दा हुन्छ, बस्दा हुन्छ। यो कसैले फुरफुर गर्नु पर्दैन। अब उनीहरू उतै कार्यकर्ताहरू अब गठबन्धन गर्छन्, अब उनीहरूको चालचलन मिलाउँछन्, त्यति हो।
अनि नेपालीहरू त अनि मामासिरी अनि मासु भातमा बिक्दो रहेछ त, अस्ति किर्तिपुरमा पनि देख्नुभयो होला,
होइन होइन, किनभने बिक्दा रहेछन्, बिक्ने ठाउँमा बिक्छ नि त, धरानमा बिक्दैन। ल
धराने जनताहरू मासु भातमा बिक्दैन।
बिक्दैन, मासु भात चाहिँदैन धरान जनता, धरान जनता बुझिसके। अब आज यसो हेर्नु त, आज यहाँ पानीको अभाव भएको ठाउँ, पानीको यस्तो छेद विच्छेद भएको ठाउँ, तेरीमा लाने भात पकाउने बेला पानी हुँदैन थियो, तिर्खा लागेको बेला पानी हुँदैन थियो, हामीले नखेपेको हो।
हजुर
म खोटाङमा नेपानी ठाउँमा, अब हाम्रो मेरो गाविस राजा पानी हो, पानी चाहिँ, तर निपानी पानी भन्ने सुन्ने थिएन, त्यस्तो बिजोको ठाउँबाट आएको, यहाँ पनि मैले आएपछि भोगेँ।
हजुर हजुर। धराने जनताहरू मासु भातमा बिक्दैन, अर्कोचोटि पत्ता साफ हो।
पत्ता साफ मासु भातमा धरान जनता बिक्नु पनि हुँदैन, बिक्दैन पनि। के एक साकदेखि अब त्यो जो फेरि के किन्यो, एक साक दुई साक दिएर किन किनिन्छन् धराने जनता? धरान जनता बुझिसके, बुझिसके।
बुझिसक्यो है। हजुरको नाम भनिदिनु न अन्तिममा मामा।
मेरो दानबहादुर घिमिरे, दानबहादुर धरान 11 हो मेरो बसोबास।
दानबहादुर घिमिरे।
दानबहादुर घिमिरे, उहाँ पनि मेरो खोटाङमा पनि धरान के अरे खोटाङमा पनि म राजापानी गाविसको 11 नम्बर वडामै बसेको मान्छे हुँ। राजेश पालको मेरो तल्लो र माथिल्लो गाविस हो।
अन्तिममा जाँदा जाँदा के चेतावनी दिन चाहनुहुन्छ विरोधीहरूलाई?
विरोधीहरूले किनभने उहाँहरूको चेतना र उहाँहरूको चाहिँ बुझाइ छ भने अब हातेमालो गरेर उहाँहरूले आउनुपर्छ भन्ने हाम्रो चाहिँ बुझाइ हो। यो धरान बनाउनु, धरान त उहाँहरूको पनि हो नि त, होइन?
हजुर।
यो एक्लै यो हर्क साम्पाङको समूहको मात्रै त होइन धरान हो, उहाँहरूका समूहको पनि उहाँहरूको पनि अधिकार छ यहाँ।
असस मामाश्री
यो धरान यहाँ यो यत्रो सम्पत्ति जोडिएको छ, तर हर्क साम्पाङको टोलीको मात्रै होइन।
संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल ल ल, मेरो पनि धन्यवाद मेरो भान्जालाई।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् श्रमदाताहरू धेरै आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् आज अब कोका भाग 2 प्रोजेक्ट फेरि सुरु भइसकेको छ। यहाँ श्रमदाताहरू सबैजना आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँबाट जाने तयारी हुँदैछ। जनताहरू श्रमदाताहरूको ओहिरो लागिसक्यो भन्दा नि फरक पर्दैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यो तपाईँहरूलाई सानो अपडेट दिएको। नेपाली जनताहरू विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुभएको पनि सम्पूर्ण जनताहरू साल्पा सिउचुङ मिडियामा जोडिनुहोस् र कमेन्ट पनि गर्नुहोस्। हाम्रो कमी कमजोरी छ भने तपाईँहरूले भन्नुहोस्, हामी सुधार्ने कोसिस गर्नेछौँ। आज शनिबार पनि फेरि मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ कोकाबाट चाहिँ आज दोस्रो खानेपानीको प्रोजेक्ट ल्याउनु सुरु गर्नुभएको छ अस्तिको हप्तादेखि। आज पनि अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ श्रमदाताहरू आइसक्नु भएको छ। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।